छन् साथीहरू। आमा
छुरेनी निस्किला जस्तो के।
Hello hello, good morning everyone अनि welcome back to my YouTube channel again. म भारती मगर फ्रम म्याग्दी। म चाहिँ आज गोठबाट भ्लग स्टार्ट गर्दैछु गाइसहरू। अनि सन्चै हुनुहुन्छ साथीहरू? I hope सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथमा मैले चाहिँ आजको भिडियो स्टार्ट गरेँ। ठिक ठु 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 ठु। आज सिटी उरो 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 तल गएछन् तेरो साथी। हे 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 हिँड जरो आइज उरो। कस्तो बाङ्गे बाङ्गे गर्न मन लागेको ला तिमीहरूलाई, बाङ्गे बाङ्गे गर्न मन लागेछ। हिँड कले। आजको मौसम देख्न सक्नुहुन्छ यस्तो छ। हिँड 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 हिँड। तल छन् के तेरो साथी सङ्गी सबै। ए के अन्यको पारा चाहिँ हिँड। दुई घरको डिङ्गाहरू यति धेरै छन् साथीहरू। आमा गाई मात्र नौवटा कि कता छ हो दुई घरको। हाम्रो एउटा भैँसी, अरू सबै गाई हो साथीहरू यिनीहरू। म चाहिँ अब यिनीहरूलाई यहाँबाट तल पुऱ्याएर जान्छु, घाँस काट्न जाने हो साथीहरू। घाँस अब फेरि पानी आउँछ नि त एकछिनमा। आजभोलिको मौसम खासै भर नपर्ने छ कि साथीहरू, यस्तो गरेको छ मौसम। त्यही भएर अब छिटो छिटो घाँस काट्नुपर्छ। अनि उता खेत पनि ओझरेको छ अरे, त्यहाँ बनाउने भनेको साथीहरू, त्यही पनि जान्छु होला। र काले हिँड है। म अब यिनीहरूलाई यसरी डिङ्गा लगाइदिएर घाँस काट्न जान्छु गाइसहरू। सो तपाईँहरू चाहिँ मेरो भिडियो हेर्दै जानुहोला। ल साथीहरू, मैले चाहिँ उता डिङ्गा लगाइदिएर अब यहाँ धान खेततिर आएको छु। अनि यहाँ चाहिँ बाटो त खतरा डेन्जर, वाउ दामी छ कि फेरि बाटो। ए मौसम यस्तो गरिरहेको छ। यहाँ हाम्रो खेतमा यति ठुलो पहिरो गएको रहेछ साथीहरू, धानहरू त पुरा तलतिर झरेछ के। त्यही भएर यता यसो आली साली बनाउनु पर्ला भनेर आएको गाइसहरू म चाहिँ खासमा। बाटो त यस्तो छ अबि, यो धान कति मजाले फैलिन्छ हौ साथीहरू, यो धान। बाटो त्यस्तो छ कि उता पानी आउनु साथीहरू, के गर्नु अब यस्तै छ जिन्दगी। आमा यो धान खेतमा पुरा पहिरो खसेछ। टिमुरको बुट्टा थियो साथीहरू, एकदमै फल्ने टिमुरको बुट्टा, अहिले त खसी गएछन् त्यसका बाजे। यो यसमा खोला पुरा खोला पसेर हामीले चाहिँ यो रोप्न छाडेको, अहिले फेरि रोप्ने भनेर रोपेर साथीहरू यहाँ यो यस्तो धान रोपेको क्या हामीले। तर यहाँ त भगवान्को नाइटो तल पुगेछन्। आमा गुरात कति सालमा अहिले बल्ल बल्ल यो पाता गराएर रोपेको साथीहरू हेर्नुहोस् त। टिमुरको बुट्टा त कहाँ पुगेछ, यहाँबाट वल्लो छेउबाट पल्लो छेउ सबै दुगरेछ साथीहरू। यस्तो गया टिमुरको बुट्टा त त्यहाँ पुगेछ, पल्लो छेउ पुगेर नि यता ढल्केछन्। यस्तो छ, कसरी बनाउने हो, गाह्रो छ साथीहरू, गाह्रो। यो काम बुराइदिएको साथीहरू यहाँ हेर त, धान रोपेर त यस्तो गरेर आतै पारेर गएर गइछौ नि बाजे त तलतिर। बडा यहाँको त वहाँ पुगेछ।
यहाँ तल नगराने के अब यहीँबाट यहीँ माथि माथि गराइसक्यो।
तिम्रो बुता त तहाँ पुगेछ नि त बडा। यो उभुवाले यसो यस्तो खुनेर नि तल गराइदिउँ पो, कहाँबाट गराउने हो यस्तो, कहाँबाट माटो। ओके।
हाम्रो नबिना मिस आछन् यहाँ बनाउने भनेर। धान त अब सन्चै गर्ने हो, धानको अल्गो आल्गो गर्ने हो। घाँस काट्नु नि त पहिला यहाँ
म त जान्छु नि त अब।
सिना सिना घाँस काट्दै गोड्दै गरेर जान्छ नि के राति खरखर स्कुल गएपछि त। यी यस्तो छ यस्तो गाईचहरू
खेल्न चाहन्न, म त खेल्न चाहन्न। गङ्गा
कता एउटाले कि दुईटाले छ हौ। ल साथीहरू, अब हामीले चाहिँ यहाँ यसलाई पानी रोक्ने अलि अलि बनाउनु पर्यो पानी रोक्नलाई। अब के गर्नु, यस्तै भइगयो साथीहरू। यहाँ पानी त यसरी जान दिनु भएन, यहाँ झारान्छ सबै। बल बल बालुवाभित्र बल बल रोपेको धान नि झन् यस्तो गरेर पहिरो गएर साथीहरू त्यहाँतिर पानी आएछ कि फेरि छिटो छिटो गरेर जानुपर्छ।
साह्रो छ होला त नि।
साह्रो छ क्या त्यति गाह्रो पो। ओइ के च्याउ छ र यस्तो खुट्टा मात्रै ठुलो भएको च्याउ छ त। ल अब हामी चाहिँ यसलाई बनाउन जाँदैछु साथीहरू। तपाईँहरू मेरो भिडियो हेर्दै जानुहोला। गाइस के गर्नु यस्तै छ,
चप्पल हाल्नु है, चप्पल पनि कम त बराबर।
काम नगर्ने मान्छेलाई काम पुऱ्याएर बर्बाद बर्बाद छ साथीहरू।
घरको मान्छेले काम गर्न फेरि हुन्छ नि।
के हो त्यस्ती गराउने हो, त्यस्ती गराएर नि त होला अब।
आङ माथि गराइदिनु नि।
अलि माथि अब यसै गए उसै गए। अब हामी चाहिँ त्यस्तै बनाउन जाँदैछु गाईचहरू। ल त्यति गराउने ला
किन अहिले सकिला जस्तो
के सक्छ र त्यति त अब त्यो मातो मातो आलुहरू थोरै मातो झन् तिन
खतम।
उजरेर नि त खतम। आज यस्तो यस्तो बनाएर
भात खान सजिलो छैन मलाई। एकाके धान हान्यो कि नहान्यो साथीहरू, यस्तो गाह्रो छ यार। यिनको गाह्रो दुःख गरेर रोपेको धान पानी त यहाँ धान छिन्छ नि त। यस्तो कोठामा माथि छ नि। मलाई असारै नलाग्छ नि। मलाई झन्।
म त उसै बिग्रिएँ भनेपछि भयो। यस्तो खतम।
नाला त यहाँ पो नि, नाला हालेको त मेरो भारी पानी हालेको त अलग तानिस्ती गएको रे, त्यस्तो उरो बात उँभो लगेको नि कहाँ जान्छ। म त उतापट्टि होला भनेको त यहाँ पो चितुन्नै। ल साथीहरू, हामी चाहिँ घाँस बोकेर अब गोठो जाँदै हो। पानी आधै छादै आधै छादै गर्दा गर्दै अहिले चाहिँ बिरो गरेछ पानी। ओह जुगजा कुना कोतो धारा त पानी आयो साथीहरू। अब हामी घाँस बोकेर अब जाँदैछौँ गोठोतर्फ। तर बाटो चाहिँ एकदम डेन्जर, मानि खतरा छ कि बाटो, फेरि खतरा छ साथीहरू बाटो। यस्तो बाटो हिँड्नुपर्छ गाउँघरमा घाँस बोकी बोकी, होइन त साथीहरू? यसरी को कोले काम गर्नुहुन्छ साथीहरू गाउँघरतिर यस्तो गरेर कमेन्ट गर्नु होला है त गाइजहरू। अब नि साथीहरू पानी आएर कुहिरो लागेर निस्किला जस्तो, चुरुनी निस्किला जस्तो, के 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 निस्किला जस्तो गरेछ साथीहरू। तर दिङ्गा आने चाल चुल गरेको छैन के। एउटा भैँसी त आएर बानेको छु, एउटा भैँसी ऊ हेर त आमा, कुहिरो लागेर हरिबिजो किरा भालु बाघ भालु मसान ससान जम्मै निस्किला जस्तो गरेछ साथीहरू। तर दिङ्गा आने भए अब कति बेला बाँधेर पनि घर जाने हो, बर घाँस काटेर घर गएर खाजा खाएर फेरि गोठमा आएको साथीहरू म चाहिँ। अब यस्तो एउटा दामी गीत मन परेर टिकटक बनाउँदा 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 एक घन्टामा धेरै लाग्यो, बल्ल बल्ल हल्का हल्का नतिजा निस्केर पोस्ट गरेर आएको म चाहिँ यहाँ। तर म आउँदा त दिङ्गा पनि आएको रहेन रहेछ साथीहरू। त्यही भएर म चाहिँ यहाँ गोठभित्र बसेको छु, भैँसी चाहिँ बाँधेको छु। अझ गाई पनि आएको छैन साथीहरू गाई। तर मौसम देख्न सक्नुहुन्छ, पानी परेछ, पुरा पानी परेछ साथीहरू। पानी कुहिरो लागेर आमा बल्ल एउटा आयो, बल्ल बल्ल आगमन हो गया हमारा गाई का इन्ट्री हो गया साथीहरू। बल्ल बल्ल फेरि एउटा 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 गरेर आन्छ कि दिङ्गा फेरि के भएको हो छ्या। अब बाँधेर छिटो छिटो घाँस हालेर जानु पर्ला, डर लाग्छ भनेको त खै त अझै आने बाबु। ओ काली, म तसँग रिसाउँछु काली, अहिले हाने खै नानी है उसको नानी कहाँ हालेला? अझ ठुनु ठुनु काली ए यता हेर। दोमनी बल्ल बल्ल एउटा आयो साथीहरू, अरू कता हो फेरि। म अब यसलाई बाँध्छु ल।
तिमीलाई बाने पो घाँस हाल्ने लगाएर नि त। बानी साथीहरू एउटा गाई त, तर अरू चाहिँ आएकै छैन, आएकै छैन। म यसरी बसिरहेको छु साथीहरू, के गर्नु होइन।
रात परेर यस्तो रात परिसक्यो साथीहरू। दिङ्गा नान्ना बरा के भएको, कहाँ गएको ला अन्ना दिङ्गा त। आइज काली ल, आइज काली ल, आइज काली ल, आइज ल। होइ चालचुल कता केही केही सुनिन्न साथीहरू। पानी आछ, रात परेछ यहाँ। अनि बाबु दिङ्गा त अब कतिखेर बाँधेर जाने ला साथीहरू, पानी आछ क्या। म त अहिले लौ साथीहरू दिङ्गा त अन्नाक रे, भोलि भेटौँला है साथीहरू, आजलाई बाई बाई।